आजको वचनको शीर्षक छ असम्भव कुरालाई सम्भवमा लानुहुने परमेश्वर, असम्भव कुरालाई सम्भव बनाउनु हुने परमेश्वर। आज हामी बाइबलमा भएका चारजना महान नारीहरूको विषयमा आज हामी वचन सुन्नेछौँ प्रियहरू। महान नारीहरूमा पुरानो करारमा दुई, नयाँ करारमा दुई, तर त्यस्ता धेरै नारीहरू हुनुहुन्छ, हामी नाम लिएर साध्य छैन। तर आज हामी चारजना महान नारीहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ। पुरानो करारबाट दुईजना, नयाँ करारबाट दुईजना। पुरानो करारबाट हाम्रो महान आमा सारा, त्यो पछि हन्ना। असम्भव कुरालाई पनि परमेश्वरले सम्भवमा लानुहुन्छ, कसरी भन्ने विषयमा आज हामी चर्चा गरौँ, हामी चर्चा गर्नेछौँ। अनि कस्तो थियो त असम्भव भन्दाखेरि तपाईँ र मेरो लागि चाहिँ असम्भव हो। संसारको हरेक मानिसको लागि असम्भव हो, संसारको डाक्टरहरूको लागि असम्भव हो, तर परमेश्वरको लागि चाहिँ सम्भव छ। कसरी भन्दाखेरि साराको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो त भन्दाखेरि यो विषयमा हामी सबैले चर्चा गरिरहेका छौँ। हामीले यो विषयमा कुरा पनि हामी गरिरहेको हुन्छ नै, होइन? अवश्य नै हामीलाई थाहा छ ती महान नारीहरू। सारा 90 वर्षको, 90मा एक कमलाई के भन्छ? 89, 89 वर्षको उमेरमा परमेश्वरले के भन्नुभयो? तिनजना स्वर्गदूतहरू आउनु भएर अबको यो समयको ठ्याक्क एक वर्षपछि तिमीले छोरा जन्माउनेछ भनेर भन्थ्यो। अनि सारा हाँस्नुभयो, म बुढी भएको मान्छेले पनि बच्चा जन्माउने, मैले पनि दुध खुवाउने भनेर। सारा आमा चाहिँ बाजी थिइन्, सम्भव थिएन। उहाँ 16 वर्षको 20 वर्षको भए पनि सम्भव थिएन, किनकि उहाँ चाहिँ बाजी स्त्री हुनुहुन्थ्यो, बाजी स्त्री। त्यो पछि यता आएर हामी हेर्छौँ भने हन्ना पहिलो सामुएल 1 अध्यायमा तपाईँले भेट्टाउनुहुनेछ। सारा आमालाई तपाईँले उत्पत्ति 12 देखि उता तपाईँले भेट्टाउनुहुन्छ, त्यो पढ्दै जानुहोस्, तपाईँले भेट्नुहुन्छ तपाईँले, होइन? हन्ना चाहिँ बाँझी भएको कारणले गर्दा उहाँ चाहिँ सन्तान जन्माउने असम्भव थियो। बाँझी स्त्री भनेको के हो त? बाँझी पाउनु भनेको के हो? बाँझोपन भनेको, बाँझोपनले के दिन्छ? तपाईँलाई फल दिन्छ? दिँदैन। के दिन्छ? दिँदैन नि, कुनै पनि फल दिँदैन बाँझो जमिनले। अब खनजोत गरेपछि मात्रै हो। हन्ना यस्तो महान नारी हुनुहुन्थ्यो, अनि उहाँ बाँझी भएको कारणले गर्दाखेरि हन्नाको श्रीमानले अर्की श्रीमती विवाह गरेर छोराछोरी जन्माउन थाल्यो। अनि छोराछोरी जन्माउन थालेपछि के भयो त? अनि त्यो कान्छी श्रीमतीले चाहिँ नि उसलाई डाहा गर्थ्यो, उसलाई रिस गर्थ्यो, दिनदिनै टोक्थ्यो, दिनदिनै ठोक्थ्यो। त्यो भ्याजी त्यो खतम, बच्चा जन्माउन नसक्ने भनेर उसलाई हेप्थ्यो। तर ऊ जेठी श्रीमती भए पनि ऊ हेला पाएको स्त्री थिइन्। अनि हन्ना धेरै दुखित हुनुहुन्थ्यो। साराको जीवनमा पनि हामी हेर्छौँ भने, सारा आमाको जीवनमा हामी हेर्छौँ भने परमेश्वरले मबाट होइन होला, मेरो दासी हागर त्यहाँ छ, त्यहाँ जानुस्, ऊबाट सन्तान खडा गर्नुहोस् भनेर अब्राहमलाई भन्नुभयो। तर परमेश्वरले चाहिँ खोजिरहनु भएको के थियो भन्दाखेरि प्रतिज्ञाको छोरा, प्रतिज्ञा गरेको छोरा, उत्तराधिकारी छोरा चाहिँ साराको कोखबाट प्रभुले जब बच्चा जन्माउने इच्छा गर्दै हुनुहुन्थ्यो। साराले त्यो इच्छालाई बुझेन, किनकि ऊ 89 वर्ष पुगिसकेको थियो। तर त्यो बाँझो कोखलाई परमेश्वरले खोल्नुभयो। हालेलुया। बाँझोपनलाई परमेश्वरले खोल्नुभयो। बाँझी स्त्रीको कोखलाई पनि परमेश्वरले खोल्न सक्नुहुन्छ। बाँझोपन, बाँझी स्त्रीको कोखलाई डाक्टरहरूले खोल्न सक्दैन, संसारको साइन्टिस्ट वैज्ञानिकहरूले खोल्न सक्दैन, तर परमेश्वरले सक्नुहुन्छ। आज तपाईँ र मेरो जीवनमा भएका असम्भव कुराहरू, तपाईँ र मेरो जीवनमा नभएका कुराहरू, तपाईँ र मैले सोच्न नसक्ने कामहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। परमेश्वरले खोल्न सक्नुहुन्छ। तपाईँको मनमा नआउने कुराहरू, तपाईँले नसक्ने कुराहरू, तपाईँको अगाडि ठुला ठुला पहाडहरू छन्, ती पहाडहरू तपाईँले भत्काउन सक्दैन, तर परमेश्वरले सक्नुहुन्छ। हालेलुया। हामी के सोच्छौँ भने हामी सक्दैनौँ, म सक्दिनँ, तर परमेश्वर सक्नुहुन्छ। किनकि आज डाक्टरहरूले क्यान्सर रोगी निको पार्न सक्दैन, एचआइभी रोग लागेका मान्छेहरू निको पार्न सक्दैन, किडनी फेल भएका मानिसहरूलाई निको पार्न सक्दैन, परमेश्वरले सक्नुहुन्छ। हालेलुया। परमेश्वरले सक्नुहुन्छ। आज धेरै प्रभुमा विश्वास गरेका, प्रभु येशूमा विश्वास गरेका क्यान्सर रोगीहरू पनि निको भएर आफ्नो घरमा फर्केको छ। तेरा बाँझोपनलाई पनि परमेश्वरले फल दिनुहुन्छ। यो कुरा विचार गर्नुपर्छ हामीले। हामीले सारा आमाको कोखलाई, हन्नाको कोखलाई हामी हेर्नुपर्छ। त्यो सम्भव थिएन। 100मा, 100मा 1% पनि थिएन, 1% पनि थिएन। तर जब हन्नाले प्रभुलाई भन्नुभयो, परमेश्वर पितालाई, तपाईँले दिनुभएको मलाई छोरा दिनुभयो भने यो छोरा नै तपाईँमा समर्पण। हालेलुया। आफ्नो कोखले परमेश्वरलाई समर्पण गरिदिनु भयो। भनेको मतलब आज तपाईँले आफूलाई नै परमेश्वरलाई समर्पण गर्नुपर्छ। जब तपाईँमा असम्भव देख्छ, मैले सक्दैन, अनि परमेश्वरलाई हामीले समर्पण गर्नुपर्छ। अनि हन्नाले चाहिँ आफ्नो कोखलाई नै परमेश्वरमा समर्पण गरिदिनु भयो। अनि त्यो प्रार्थना तपाईँले मलाई छोरा दिनुभयो भने प्रभु यो छोरा नै तपाईँलाई समर्पण गर्छु। अनि एक सालपछि हन्नाले महान छोरा, महान अगमवक्ता सामुएलको जन्म गराइदिनु भयो। अनि त्यही छोरा जब दुध छोडे नि, अनि परमेश्वरको लागि सधैँको लागि समर्पण गरिदियो। अनि पुजारी एलीको हातमा सुम्पिदिनु भयो। अनि त्यही छोरा इजरायलको महान अगमवक्ता बन्नुभयो। आज तपाईँ र मैले परमेश्वरमा समर्पण गरेका कुराहरू छ नि, त्यो आशिषमा परिणत भएर आउनेछ प्रियहरू, आशिषमा परिणत भएर आउनेछ। तपाईँले दिनुभएको परमेश्वरलाई तपाईँले दिनुहुन्छ भनेदेखि चाहिँ नि, आज विश्वासीले दशांश किन दिन्छ थाहा छ? किन दिएको त्यो दशांशहरू भन्दाखेरि परमेश्वरमा समर्पण गरेको। तपाईँले 10,000 कमाउनुहुन्छ, 1,000 प्रभुलाई दिनुभएको छ।
कति दिएको? थोरै दिनुभयो तपाईँले। मैले 10,000 कमाएर 1000 दिने हो त? प्रभुले के भन्नुभएको? प्रभुले नै त्यही भन्नु, परमेश्वर पिताले त्यही भन्नु, तेरो थोरो कुरो ल्याऊ, म त्यसलाई धेरै बनाउँछु। आमेन, हालेलुया। परमेश्वरले मलाई 1% मलाई चढाऊ, त्यसलाई म 100% गरेर तँलाई म फेरि फिर्ता गरिदिन्छु। थाहा छ? सुन्नु, भोलिपर्सि अब यो धानहरू पाक्दैछ। भोलिपर्सि धान मान्छेले यहाँ जब बिस्कुन सुकाउँछ नि त होइन, गर्छ नि यसरी, जब माथितिर यसरी यसरी उठाउँछ होइन, यसो गर्छ होइन, के गर्छ त्यसलाई यस्तो गरी उठाउँछ नि त, यसरी उठाएर गर्छ नि, कता आउँछ त्यो? आफूतिर आउँछ नि त। पहिला कसलाई दियो? आकाशलाई दियो, फेरि फर्केर आफूतिरै आउँछ। परमेश्वरलाई दिएको कुरा चाहिँ नि परमेश्वरले लिनुहुन्न, त्यसलाई झन् बढ्ता गरेर दिनुहुन्छ। यो सम्भव कसरी? अब म कसरी त? तपाईँले एक दिँदा परमेश्वरले 100 दिनुहुन्छ। तपाईँले मकैको के अरे दाना रोप्ने बेलामा कतिवटा रोप्नुहुन्छ? फल्ने बेलामा कतिवटा छ त्यो घोकामा? कतिवटा? कति हो कति? यहीँबाट कुरा विचार गर्ने, परमेश्वर कति दिने प्रभु हो। अनि बप्तिस्मा दिने यूहन्नाले के भन्नुहुन्छ थाहा छ? जबसम्म परमेश्वरले दिँदैन पृथ्वीको मान्छेले के गर्न सक्दैन, तलको मान्छेले के गर्न सक्दैन। अनि हामी के फुर्ती पार्ने? त्यही भएर परमेश्वरलाई हामीले दिए। अनि प्रभुले भन्नुहुन्छ नि मालाकीको पुस्तकमा, मलाई दिएर जाँचेर हेर, म स्वर्गको झ्यालहरू खोलेर हल्लाई हल्लाई खाँदी खाँदी म तिमीलाई फेरि दिन्छु भनेर प्रभु भन्नुहुन्छ। अनि यी महान नारीहरूले आफ्नो कोख नै परमेश्वरमा समर्पण गरिदिनु भयो, परमेश्वरमै समर्पण गरिदिनु भयो, परमेश्वरमै अर्पण गरिदिनु भयो। अनि एक वर्षपछि जब स्वर्गदूतहरू फेरि आउनुभयो, त्यो पछि चाहिँ सारा दुई जिउ भएको देख्नुभयो। अनि प्रतिज्ञाको छोरा इसहाकको जन्म भयो। हामीले यो कुराहरू हेर्दाखेरि परमेश्वरमा हरेक कुरा सम्भव छ। असम्भव कुरालाई पनि परमेश्वरले सम्भवमा लानुहुन्छ। मैले मेरो आफ्नो जीवनमा हेरेँ भने छ नि, मेरो जीवनमा मैले धेरैचोटि हेरेँ, असम्भवै असम्भव देख्छु म, तर परमेश्वरले के कता न कताबाट सम्भवमा लानुहुन्छ। अनि किनकि त्यो चाहिँ सम्भव बनाउने चाहिँ पहिलो कुरा मेरो विश्वास हो। म विश्वास गर्छु परमेश्वरमा। तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा। जसले आफ्नो बलमा घमण्ड गर्छ, जसले आफ्नो कमाइमा घमण्ड गर्छ, त्यो पतन भएर जान्छ। जसले परमेश्वरमा घमण्ड गर्छ त्यो उन्नतिमा जान्छ, त्यो उन्नतिमा जान्छ, त्यो आशिषमा जान्छ। अनि त्यही भएर हामीले भन्नुपर्छ, म परमेश्वरलाई जान्दछु, म परमेश्वरलाई चिन्दछु, किनकि उहाँ नै मेरो सब थोक हुनुहुन्छ। नयाँ करारमा आएर हामी हेर्छौँ भने दुईजना महान नारीहरू तपाईँले भेट्नुहुन्छ, एउटा एलिसिबा, एउटा मरियम। मरियम पनि वृद्ध भइसकेको थियो, जाकरियाको श्रीमती, बप्तिस्मा दिने यूहन्नाकी आमा, वृद्ध अवस्थामा जन्म्यो। तेरी श्रीमती बाँझी भएर भइसक्यो, तिमीहरूको बच्चा हुँदैन भने त्यहाँ त्यो गाउँमा सबैलाई थाहा छ। अनि के भन्ने थाहा छ? अनि जाकरिया यूहन्नाको बुवा, अनि मन्दिरमा धूप चढाउने पालो थियो, उहाँको चिट्ठा हाल्दाखेरि उहाँको नाममा परेको थियो। अनि त्यो मान्छे मन्दिरको मसमा धूप चढाउनु, धूप भनेको फेरि यता अर्को खालको धूप होइन, यो छुट्टै खालको ऊ हो, यो मूर्तिलाई ऊ भएकोहरू होइन, यो छुट्टै खालको धूप हो। यो धूप बनाइ बास्ना आउने खालको धूप हो। त्यो चढाउने खालको के अरे चिट्ठा चाहिँ जाकरियालाई परेको थियो। अनि जब भित्र गयो अनि त्यहाँ के देख्यो थाहा छ? गाब्रिएल स्वर्गदूत देख्यो। गाब्रिएल स्वर्गदूत देख्ने बित्तिकै जाकरिया अब तँ बाउ बन्छ, तेरो छोरा हुन्छ भन्दाखेरि उसले पत्याएन। नपत्याएपछि के भयो थाहा छ? जबसम्म यूहन्नाको जन्म भएन त्यो मान्छे गुङ्गो भयो, लाटो भयो, लाटो भयो त्यो मान्छे। अनि तेरो यो छोराको नाम चाहिँ यूहन्ना राख्नु भनेर गाब्रिएलले भने, म गाब्रिएल स्वर्गदूत हुँ, मेरो कुरा नपत्याएको कारणले गर्दा अब तँ गुङ्गो हुनेछस् भनेर त्यहाँ भनेको छ। लुकाको पुस्तकमा तपाईँले पढ्नुभयो भने 2 अध्यायतिर 1 अध्यायतिर पढ्दै जानु, त्यहाँ भेट्नुहुन्छ। अनि म यो कसरी हुनसक्छ, यो वृद्ध अवस्थामा हुनुपर्ने हो नि त, जुनमा केही पनि छैन। अब सुकेको परालमा फेरि धान फल्छ भने तपाईँ पत्याउनुहुन्छ? त्यस्तै हो नि त। तर यहाँ के भन्छ? म स्वर्गदूत गाब्रिएल। तपाईँ परमेश्वरको कुरा पत्याउँदैन, अनि पास्टरले भनेको कुरा, प्रभुको दासहरूले भनेको कुरा तपाईँले कसरी पत्याउँछ? अनि तपाईँले पत्याउनुहुन्न, अनि तपाईँले पाउनुहुन्न। स्वयं परमेश्वरको दूत त्यहाँ आइरहेको छ, स्वयं परमेश्वर आइरहेको छ। मोसालाई त झन् परमेश्वरले जब पोथ्रामा यसरी जलिरहेको पोथ्रामा परमेश्वर बोलिरहनु भएको थियो, परमेश्वर खुद बोल्दा पनि मोसाले पत्याएन। जा त्यो फारोलाई गएर भन, मेरो छोराछोरी, मेरा दासहरूलाई, मेरो छोराछोरीहरूलाई, मेरो जनहरूलाई पठा भनेर भन्। अनि मोसा के भन्छ? म कसरी बोल्ने, मलाई त बोल्नै आउँदैन भनेर भन्थ्यो। म भएको भए प्रभु स्वयं परमेश्वर मसँग बोल्यो भने म जान्छु, त्यस्तो लाग्छ हामीलाई, होइन? तर जब ड्याङ्ग परमेश्वर तपाईँको अगाडि आउँछ नि, तपाईँ थुर थुर कामेर कटुमा मुत्ने बाहेक अरू उपाय हुँदैन तपाईँको, तपाईँ र मेरो। तिनीहरू पनि त्यस्तो भएको हो नि त। यस्तो जब परमेश्वरलाई देख्थ्यो नि, तपाईँले पार्दा उनीहरूको खुट्टा थियो नि कालक कुलुक यसरी गल्थ्यो नि, उनीहरू लरक लुरुक भएर भुइँमा लड्थ्यो। अनि जब प्रभुले छुनुहुन्थ्यो अनि उनीहरू चङ्गाइ भएर फेरि उठ्थ्यो। अनि प्रभुको कति कति महान दासहरूले के भन्छ, म अशुद्ध ओठ भएको मानिसको बिचमा बस्छु, आज मैले परमेश्वरलाई देखेँ, मेरो लागि नराम्रो हुने भयो। नडरा, तेरो ओठलाई मैले छुएको छु। हालेलुया। अनि मोसालाई परमेश्वरले जब पोथ्राबाट बोल्दै हुनुहुन्थ्यो, जा म तेरो साथमा छु, अझै पनि मोसाले त्यहाँ के गर्दैछ? बहाना गर्दैछ। परमेश्वर खुद बोल्दा पनि हामी शङ्का गर्छौँ। कतिपय पल्ट छ नि प्रभु येशू ख्रीष्ट त्यहाँ हुँदा हुँदा पनि चेलाहरूले शङ्का गरिरहेको थियो नि। जब उहाँहरू समुद्रमा जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ आँधी आएको छ, प्रभु हामी डुब्न लाग्यो, हामी मर्नै लाग्यो, हामीलाई बचाउनुहोस्। ए अल्प विश्वासीहरू, तिमीहरूको विश्वास कहाँ गयो? अनि प्रभु जुरुक्क उठ्नुहुन्छ, प्रभु येशू ख्रीष्ट जुरुक्क उठ्नुहुन्छ अनि आँधीलाई शान्त पार्नुहुन्छ। हाम्रो विश्वास कस्ता छन्, हाम्रा विश्वासहरू के खालका छन्, यसमा आज विचार गर्नुहोस्। आजको यो समय तपाईँको लागि विचार गर्ने समय हो। हामी यो कुराहरू विश्वासै गर्दैन के। जब तपाईँको गोजीमा पैसा सक्छ, तपाईँमा गनगन आउन थाल्छ, तपाईँको मुखमा चाहिँदो नचाहिँदो शब्द बोल्न थाल्छ, अनि त्यो चाहिँदो नचाहिँदो शब्दले गर्दा झन् तपाईँको जीवनमा झन् श्राप आउन थाल्छ, तपाईँको जीवनमा झन् असम्भव हुन्छ। त्यति बेला तपाईँले भन्नुहोस्, म खुसी छु, म आनन्दित छु, किनकि परमेश्वरले फेरि मेरो गोजीलाई भर्नुहुन्छ। हालेलुया। फेरि भर्नुहुन्छ, फेरि मलाई परमेश्वरले दिनुहुन्छ। अहिले वास्तवमा भनौँ, हामीसँग केही पनि छैन। अबको लगभग 30 दिनभित्रमा हामीले ठुलो काम गर्नुपर्नेछ। तर मलाई सम्भव छ, परमेश्वरले जुटाउनुहुन्छ हाम्रो निम्ति। परमेश्वरले तपाईँ र मेरो निम्ति हरेक कुरा सम्भव गर्नुहुन्छ। अनि त्यहाँ बप्तिस्मा दिने यूहन्नाको जन्म हुन्छ। जन्मने बित्तिकै अनि जाकरियाको मुख खोल्छ। पहिला विश्वास नगरे भएर त्यसको मुख बन्द गरे। विश्वास नगर्ने मान्छेको छ नि आशिष आउँदैन त। त्यो त त्यसको लागि सजाय हो, दण्ड होइन, फेरि सजाय चाहिँ हो। तैँले विश्वास नगरेको कारणले गर्दा तँ अब एक वर्षसम्म, के अरे, तँ 9 महिनासम्म अब तँ गुङ्गो। अनि ठ्याक्क बप्तिस्मा दिनेको जन्म भयो। अनि छोराको नाम के राख्ने भनेर यसरी इसारा गर्दा नि यूहन्ना राख्ने भनेर मुखबाट बोल्छ उसले अहिले। हालेलुया। अनि अर्को महान नारी जो हाम्रो प्रभुलाई जन्माउने, जन्म दिने महान नारी मरियम, जो चाहिँ 16 वर्ष हाम्रो मार्थाको उमेरको, कुनै पनि सहवास नभएर हाम्रो प्रभु मुक्तिदाताको जन्म भयो। ती महान नारी जसको चाहिँ कोहीसँग लसपस पनि छैन, विवाह पनि छैन, कोहीसँग लसपस नगरिकन कसरी बच्चा जन्मिन्छ? सम्भव छ? र तपाईँको मानवीय स्वभावले, तपाईँको विचारले भन्नु त लु, ईश्वरीय स्वभावमा छोडिदिनु, सोचलाई छोडिदिनु, के सम्भव छ? छैन नि। तर परमेश्वरमा सम्भव रहेछ। मरियमले के गर्यो? हाम्रो महान परमेश्वर, महान मुक्तिदाता, हाम्रो पापलाई उठाइ लाने येशू ख्रीष्ट, येशू प्रभुको जन्म गराइदिनु भयो। उहाँको कोखबाट उहाँ जन्मिनु भयो। अनि परमेश्वरले असम्भव कुराहरूलाई, कामहरूलाई सम्भवमा परिणत गर्नुहुन्छ। त्यही भएर तपाईँले आफ्ना छोराछोरीहरूलाई, मेरो छोराछोरीमा असम्भव छ, तर म घोषणा गर्छु, म बोल्छु, म भन्छु, मेरो छोरा असल हुनेछ। मेरो छोरा, मेरो भोलि भविष्यमा मेरो छोराहरू विदेश गए पनि खाडीमा नजाओस्। मेरो छोरा छ अमेरिकादेखि लिएर ठुला ठुला राष्ट्रमा जान सकोस् भनेर बोल्ने हो। आशिष बोल्ने हो कि तपाईँले जे बोल्छ त्यो हुन्छ। तपाईँ बोल्दैन अनि त हुँदैन। अनि तपाईँको छोराछोरी खाडीमा नगए कसको छोराछोरी जान्छ भने मतलब खाडीमा जानु नराम्रो होइन, खाडीमा चाहिँ थोरै कमाउँछ नि त। तर ठुल्ठुलो युरोपतिर गयो भने चाहिँ आज किन मान्छेहरू युरोप अमेरिका किन ताक्छ त? धेरै धेरै पैसा कमाउनलाई। त्यो भनेको आशिष हो। पैसा कमाउनु नराम्रो कुरो होइन, लोभ होइन। अरूको धनमा आँखा लगाउनु चाहिँ लोभ लालच हो। तपाईँको छोरा, तपाईँको छोरी तपाईँले कमाउँछ भने त्यो चाहिँ आशिष हो।